नमस्ते अनि हार्दिक स्वागत छ मेरो यो अर्को भिडियोमा। आज म यो कामकै क्रममा हिँड्दै हिँड्दै गर्दाखेरि यता यो खोला छेउ किनारतिर आइपुगेको छु। यो क्रोएसिया जाग्रेबको यो नदी छेउ किनार हो यो। यहाँनिर देख्न सक्नुहुन्छ पुल। यसरी डेलिभरी गर्दै हिँड्ने क्रममा कहाँ कहाँ पुग्न पर्छ थाहै छैन। जता जताको अर्डर दिन्छ उतै उतै पुग्न पर्ने हुन्छ। त्यसै अहिले यहाँतिर आइपुगेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मैले खासै एडिट नगरिकनै अब जस्तो भिडियो रेकर्ड गरेको छु त्यस्तै युट्युबमा हाल्ने गरेको छु मैले, एकदमै रियल भिडियोहरू। यहाँ हेर्न सक्नुहुन्छ यो खोलाको किनार। र यो आजको भिडियोमा म यो युरोपतिर चाहिँ नदी व्यवस्थापन कसरी गरिएको हुन्छ बा भन्ने बारेमा तपाईहरूलाई छोटो जानकारीसहित दृश्यहरू देखाउनेछु। यहाँको नदी देख्न सक्नुहुन्छ, यहाँदेखि ऊ पर नदी त्यो ऊ त्यहाँ देख्न सक्नुहुन्छ, नदी त्यहाँ पर छ। अहिले चाहिँ हिउँदको मौसम भएर नदी अलि पानी अलि कम नै छ, तर पनि त्यहाँ गएर हेर्ने भने एकदमै गहिरो नै छ नदी। अनि यहाँको चाहिँ नदी व्यवस्थापन यसरी गरिएको हुन्छ कि हेर्नुहोस्, नदी त्यहाँ पर छेउमा छ, नदी त्यहाँ पर छेउ छ, अनि नदीको छेउछाउ कति खाली भाग राखिएको छ हेर्नुहोस्। यहाँ मात्रै होइन, नदीको किनारमै यो जहाँ यो सहरहरू बस्तीहरू बसेको छ त्यसको वरिपरि नदीको यति खाली ठाउँ राखिएको हुन्छ। अनि यो चाहिँ मान्छे हिँड्ने, मान्छेहरूलाई प्रायः जसो साइकलिङ गर्ने मान्छेहरू यसरी बिहान बेलुका हिँड्नलाई यो चाहिँ बाटो बनाइएको छ। यसरी मसिनो गिटी टाइपको ओछ्याइएको छ यहाँनिर। र यहाँको नदी व्यवस्थापनको कुरा गर्नुपर्दा यहाँको नदी व्यवस्थापन चाहिँ एकदमै राम्रो तरिकाले गरिएको हुन्छ, ताकि पछि बर्खाको बेला ठुलो नदी आउँदाखेरि छेउछाउमा कुनै पनि असर नगरोस् भन्ने तरिकाले दिगो हिसाबले यो बनाइएको हुन्छ। मतलब यो नदीको छेउछाउ, नदीको दुवै किनारा यति फराकिलो ठाउँ छोडिएको हुन्छ हेर्नुहोस्, यति फराकिलो ठाउँ छोडिएको हुन्छ हेर्नुहोस्। यो चाहिँ नदी चाहिँ यहीँसम्मै आउँछ है, यहीँसम्म। मेन चाहिँ बर्खाको बेला कहिलेकाहीँ नदी यहीँसम्मै आउने गर्छ। हामीले यो पछिल्लो वर्ष पनि आएको थियो, यहीँसम्मै यो नदी आउने गर्छ। तपाईँले जत्रो नदी आए पनि हेर्नुहोस्, यति अग्लो ठाउँमा यहाँसम्म पुग्दा कुनै पनि क्षति गर्दैन नदीले। यसरी दिगो हिसाबले बनाइएको हुन्छ, कुनै क्षति नगरोस् भनेर। अनि यहाँ हेर्नुहोस्, यसको छेउतिर पनि यत्रो खाली ठाउँ छोडिएको हुन्छ नदी किनारमा। यहाँदेखि तलैसम्म पुरै पल्लो छेउ पनि त्यस्तै छ। तपाईँले म देखाउँदै गइराख्नेछु। हाम्रो नेपालमा हुन्थ्यो भने नदीको किनारबाटै जग खनेर घर बनाउने जुन परिपाटी छ, त्यसलाई अन्त्य गर्न जरुरी छ। यदि यस्तै किसिमको दिगो हिसाबले यो किसिमको नदीलाई व्यवस्थापन गर्ने हो भने हाम्रो देशमा जुन वर्षेनी ज्यानधनको कैयौँ क्षति हुन्छ वर्षेनी, त्यो एकदमै हुँदै हुने थिएन। यहाँ नदीले यहाँ बर्खा लागेपछि कुनै चिन्ता नै हुन्न कि नदी आउला अनि कहीँ मानव बस्तीतिर नदी छिर्छ कि भन्ने कुनै पनि चिन्ताको विषय नै छैन। किनकि पहिले नै यो जुन व्यवस्थापन, जुन नदीको तटबन्धहरू जुन छन्, यो यस्तो किसिमको छ। नदी जति ठुलो आए पनि यहाँसम्म तपाईँको यहाँभन्दा माथि पानी आउँदैन। किन आउँदैन त भन्नुहुन्छ भने नदीको दुवै किनारामा यति फराकिलो ठाउँ छ, जत्रै ठुलो पानी आए पनि यो फिजिँदाखेरि एकदम पल्लोपट्टि र वल्लोपट्टि एकदम फिजिँदाखेरि पानी चाहिँ एकदमै योभन्दा माथि आउन पाउँदैन। त्यसैले यो किसिमको व्यवस्थापन गरिएको हुन्छ। हाम्रा देशको नदी नालाहरू पनि यसरी नै व्यवस्थापन यदि गर्ने हो भनेदेखि देख्नलाई पनि एकदमै राम्रो। अनि अर्को कुरा वर्षेनी हुने जुन धनजनको क्षति त्यो छ, त्यो चाहिँ एकदम हुँदैन थियो। हाम्रोमा त अब के छ, हाम्रो नेपालमा उही नदीको बगिरहेकै ठाउँबाट जग हालेर घर बनाएका कैयौँ ठाउँहरूमा हामीले देख्ने गरेका छौँ। त्यसलाई चाहिँ अब कहिले यसरी व्यवस्थापन होला, त्यो आशा गरौँ त्यो हुनेछ। अब यो पुलतिर निक्लिने बाटो हो यो। माथि पुलमा गएर तपाईँले देखाउँछु, नदीको अरू अरू भागहरू पनि देखाउँछु तपाईँलाई। म कामकै क्रममा थिएँ, यहाँ एउटा खाना छोड्न आएको थिएँ यहाँ खोलापारीबाट खोलापारी लिएर आएको थिएँ। यसरी निक्लिन पर्छ हजुर, साइकलमा हो। स्कुटरमा हुन्थ्यो भने माथि पुलबाटै जान मिलिहाल्थ्यो। साइकल भएको हुनाले साइकलको लाइन छुट्टै हुन्छ, त्यसैले हामी यसरी साइडबाट हिँड्नुपर्ने हुन्छ। यस्तो छ। यो चाहिँ पुल, हेर्नुहोस्, यो चाहिँ पुल भयो। यसरी हिँडिरहेका छौँ। र यहाँको नदी व्यवस्थापनको कुरा गर्दा एकदमै राम्रो व्यवस्थापन गरिएको हुन्छ। हेर्नुहोस्, यहाँबाट देखिन्छ अझ राम्रो दृश्य। खोला त्यहाँबाट बगिरहेको छ। खोलाको दुवै किनारमा यति ठाउँहरू छोडिएको छ यहाँ। र तपाईँले देखाउँदै गइरहेको छु, मेन हाइवे हो। यसरी साथीहरू, तपाईँले अझै पर गएर म तपाईँलाई नदी पनि देखाउँछु, कति सफा पानी छ भन्ने कुरो देखाउँदै जानेछु। यो पुलको बिच भागमा छु अहिले म, यो पुलको बिच भागमा छु। नदीको दृश्य हेर्न सक्नुहुन्छ, यति सफा पानी छ कि यो यति सफा छ, हेर्नुहोस्, एकदमै गहिराइ छ नदीको, हेर्नुहोस्।
एकदम सफा पानी, कुनै फोहोर कुनै पनि छैन। हेर्नुहोस् चराचुरुङ्गीहरू, बकुल्लाहरू एकदमै नदीमा खेलिरहेका छन्। हेर्नुहोस् नदीको पल्लोपट्टि पनि त्यति खुला ठाउँ छोडिएको छ, पल्लो छेउ पनि त्यत्रो खुला ठाउँ छोडिएको छ। यो बर्खाको बेला यो नदी आयो भने यो रुखहरू पनि डुबाउँछ, यसले डुबाउँछ भने रुखको आधा आधातिर यहाँ यहाँसम्म आएको हुन्छ, यहाँ यहाँसम्म। यो त्यस्तो खतरनाक नदी आउँछ यो बर्खाको बेला, तर पनि कुनै क्षति यसले कुनै पनि केही गर्दैन, किनकि त्यही अनुसारले यसको व्यवस्थापन यसरी गरिएको छ। हेर्नुहोस् नदीको दुवै किनारामा यसरी खुल्ला ठाउँहरू छोडेर यति दिगो हिसाबले गरिएको छ। हाम्रो नेपालका थुप्रै नदीहरूमा पनि यस्तै किसिमको व्यवस्थापन गर्ने हो भने जुन बर्खा लागेपछि धेरै नै क्षति गर्छ हाम्रो नदीहरूले, त्यो किसिमको क्षति एकदमै न्यून हुन्थ्यो भन्ने लाग्छ मेरो विचारमा। ल हेर्न सक्नुहुन्छ। अनि यो नदीको म पल्लो छेउतिर आएँ। हेर्नुहोस् यो पल्लो छेउ पनि यस्तै किसिमको छ। हेर्नुहोस् यति फराकिलो ठाउँ छ। हेर्नुहोस् यहाँतिर मान्छेहरू कुकुर डुलाउने अनि मान्छेहरू वाकिङ गर्नको लागि एकदमै यो बाटोहरू बनाइएको छ। अनि तपाईँको नदी यहाँसम्मै आउँछ बर्खाको बेला। यसरी बनाइएको छ नदी व्यवस्थापनलाई यसरी गरिएको छ र यस्तो छ यहाँको दृश्य, हेर्न सक्नुहुन्छ। एकदमै आज घाम लागिरहेको छ, दृश्य यस्तो छ। अब हामी डेलिभरी गर्ने क्रममा यो सबै ठाउँ डुल्नुपर्छ, खोला वारी खोला पारी। अब कहाँदेखि अर्डर आउने हो त्यहीँको अर्डर बोकेरै हिँड्न पर्ने हुन्छ। हेर्नुहोस् यस्तो छ। र अर्को कुरो चाहिँ अब हाम्रो नेपालको नदी नालालाई यस्तै किसिमको बनाउँछु भन्नलाई अब घना सहर घना बस्ती भएको ठाउँमा चाहिँ यो किसिमको बनाउनलाई अब सायद सम्भव छैन, किनभने पहिले नै धेरै संरचनाहरू बनिसकेको छन्। कि त यो किसिमको बनाउनलाई त्यो सबलाई भट्काउनु पर्छ, होइन भने अब त्यो सम्भव छ जस्तो लाग्दैन। त्यसैले अब हामीले चाहिँ वर्षेनी चाहिँ त्यो जुन नोक्सानी छ त्यो हामीले बेहोर्नै पर्ने देख्दछु मैले, किनकि यो किसिमको बनाउनलाई कुनै पनि बस्ती भएको ठाउँबाट बगिरहेको नदीको छेउछाउ यो किसिमको बनाउनलाई त्यत्रो खुल्ला ठाउँ छैन जस्तो लाग्छ है मलाई, जहाँसम्म म देख्दछु। हाम्रो बुटवलतिरको टिनौ नदीकै कुरा गर्नुहोस्, त्यसको छेउ वरिपरि अब खोलैसम्म बस्ती विस्तार भएको छ। काठमाडौँको बागमतीको कुरा गर्नुहोस्, बागमतीमा त्यही किसिमको हाल छ। बालनले गर्न खोजेको हुन्, तर सबैको मिलेमतो हुँदैन, सबैले आफ्नो आफ्नो स्वार्थ छ, त्यो हुन सकिरहेको छैन। एकदमै बालेनले गर्न खोजेको काम चाहिँ एकदमै ठिक थियो। जुन नदी किनारमा जुन बस्ती छ त्यो हटाउनु पर्छ भन्ने किसिमको उनको त्यो योजना चाहिँ एकदमै सही योजना थियो। तर अब यो कसरी सफल हुन सकेन, के हुँदैछ कि जे होस् त्यो हुनपर्छ भन्ने चाहिँ मेरो हो। यसरी छ। अब चाहिँ अहिले मेरो ब्रेक भएको हुनाले यो सानो भिडियो तपाईँहरूमा बनाएको हो। अब एकछिन रुमतिर जानुपर्ने हुन्छ, साइकलको ब्याट्री चेन्ज गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि पुनः ड्युटीमै सुरु गर्नुपर्ने हुन्छ। ल अब लागौँ रुमतिर। अब यही नदीको किनारैकिनार, मेरो रुम यही नजिकै भएको हुनाले नदीको किनारैकिनार बिस्तारै रुमतिर लागौँ। तपाईँले यो दृश्य देखाउँदै रुमसम्म जाउँ।
यहाँ चाहिँ अलि घाम लागिरहेको छ, अलि तिर्खा लागिरहेको छ, थोरै पानी खाएर जाउँ। यहाँ पानीको धारो रहेछ, पानी खाएर। यो चाहिँ देख्नुहुन्छ, यो मासु पोलेर खाने ठाउँ यो बनाइएको हुन्छ। यो कुनै छुट्टीको दिन तपाईँ पिकनिक आउनुभयो होइन, छुट्टीको दिन यसो पार्कतिर घुम्न आउनुभयो भने यो मासु पोलेर खाने ठाउँ है, यो मासु पोलेर खाने ठाउँ यस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नजिकै यो पानीको धारो छ। हाई। यसमा अहिले पानी आइरहेको छैन कि जस्तो लाग्यो, मैले नजानेको हो कि यो होला।
It doesn't work.
Yes, doesn't work. Maybe.
It worked the last week.
It's okay.
Do you need some water? I have clean water in a water bottle.
It's okay. It's okay. I have. I have. Thank you.
Okay.
Thank you. Bye.
Goodbye.
Thank you.
Have a nice day.
Thank you. र धारामा पानी आइरहेको थिएन र उहाँले भन्दै हुनुहुन्थ्यो, मसँग छ पानी, सफा पानी छ, पिउने हो भने भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ हुन्छ ठिकै छ, मसँग छ भने, अनि मसँग छ भने कुकुर पनि तिर्खाएको रहेछ। यसरी हेर्नुहोस् मान्छे, अहिलेको समय 1 बजेको छ। मान्छे जति बेला पनि यहाँ हिँड्ने, वाकिङ गर्ने हुन्छ। जस्तै हाम्रो बिहान मात्रै दगुर्नुपर्छ भन्ने छ, तर यहाँ चाहिँ त्यस्तो छैन। जति बेला पनि, राति पनि दिउँसो पनि, जति बेला पनि मान्छे हिँडिरहेकै देख्छु मैले। देख्न सक्नुहुन्छ यहाँको दृश्य एकदमै चाहिँ खोलाको किनारतिर एकदमै चाहिँ रमणीय दृश्य छ कि कस्तो छुट्टै खालको यो घाम लागेको बेलामा चाहिँ छुट्टै खालको आनन्द आउने कि खुल्ला ठाउँमा देखिसकेपछि। अझ गर्मीको बेला हुनुपर्छ, सर र चिसो हावा, कति मजाको हावा चल्छ यहाँ। यो किसिमको दृश्यहरू देख्न पाउँछौँ यहाँ। यहाँ देख्न सक्नुहुन्छ यो किनारैभर चाहिँ यस्तो खालको यो बस्ने बेन्चहरू ठाउँ ठाउँमा प्रत्येक चाहिँ 20-25 मिटरको दूरीमा चाहिँ यस्तो खालको बेन्चहरू चाहिँ बनाइएको छ यहाँतिर। यसरी बेन्चहरू बनाइएको छ, यसरी पार्कहरू होइन, पार्कहरू छ यहाँतिर।
अनि देख्न सक्नुहुन्छ यहाँको पार्क हो यो, यसो बसी बिहालो गर्नको लागि। अनि यहाँ प्रत्येक बस्तीहरूको हरेक, अब हाम्रो भाषामा भनौँ न, हरेक टोलहरूमा चाहिँ एउटा पार्क चाहिँ अनिवार्य रूपमा मैले देख्ने गर्छु कि यहाँ यसो बसी बिहालो गर्नलाई, बच्चाहरू खेलकुद गर्नको लागि, बिहान साँझ यसो फुर्सदको टाइममा खेलकुद गर्न, यसो घुमघाम गर्नको लागि, फ्रेस हुनको लागि प्रत्येक टोलहरूमा चाहिँ एउटा पार्क चाहिँ अनिवार्य रूपमा हुन्छ। अनि पार्कमा यसरी फोहोर फाल्ने भाँडा पनि राखिएको हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ फोहोर भन्ने चाहिँ यहाँ कतै पनि देख्न सक्दैनौँ हामीले। प्रत्येक ठाउँमा बाटाहरूमा यसरी फोहोर फाल्ने ठाउँ राखिएको हुन्छ। यसरी बेन्चहरू निर्माण गरिएको छ, लाइटहरू जडान गरिएको छ। रातिको बेला पनि यहाँ झिलिमिली हुन्छ। यसरी रुखहरू रोपिएको छ यहाँ। अनि यहाँ रुखलाई चाहिँ, बोट बिरुवाहरूलाई चाहिँ एकदमै ख्याल गरिन्छ यहाँ, एकदमै त्यस्तो जहीँ भए पनि काट्ने गरेन। हेर्नुहोस्, यो घरको छेउछाउतिर यति रुख बिरुवाहरू छन्। यहाँका साना साना घरहरू चाहिँ यस्तो हुन्छ। यहाँतिर ठुल्ठुला बिल्डिङहरू छ। यहाँतिर चाहिँ एउटा गाउँ हो, बस्ती। हामी यतैतिरै बस्छौँ। यहाँ देख्नुहुन्छ यो सल्लाहको रुख, सल्लाहको रुख हेर्नुहोस्, यति सानो सानो यसो मिलाएर कस्तो राम्रो देखिएको छ। यो चाहिँ टक्क बेन्च, यसरी बेन्च टेबल, टक्क छुट्टीको बेलामा यसो घुमघाम गर्न आउँदा खान बस्नलाई पनि टक्क मिल्ने खालको यसरी बेन्च बनाइएको छ। यस्तो छ यहाँको दृश्य साथीहरू। हेर्नुहोस्, यहाँका साना साना घरहरू चाहिँ यस्तो हुन्छ है, पुराना घरहरू चाहिँ, साना घरहरू देख्न सक्नुहुन्छ। अनि यहाँ अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि एकदम भित्री सडकहरू पनि एकदम चिल्लो अनि सफा, एकदमै त्यस्तो खालको छ। यहाँको भित्री सडकहरू पनि देख्न सक्नुहुन्छ, यति सफा छ, यति चिल्लो छ। हरेक गल्ली हरेक उसमा चाहिँ एकदम यस्तो किसिमको देख्न पाइन्छ। हेर्नुहोस् घरहरू, यहाँका साना साना घरहरू, चिटिक्क परेका घरहरू हेर्नुहोस्, यस्तो खालको घरहरू हुन्छ। प्रायः बस्तीहरूमा यस्तै साना साना घरहरू हामीलाई देख्न, यस्तै घरहरू देख्न पाउँछौँ। देख्न सक्नुहुन्छ यहाँका सडकहरू कति सफा छन्, एकदमै सफाइ। धुलो माटो भन्ने चाहिँ कहीँ पनि देखिँदैन यहाँ, वरिपरि चाहिँ जतासुकै सडकहरू एकदम चिल्लो। र अब मेरो रुम पनि यहीँ नजिकै छ। आजलाई यति गरौँ। अन्य यस्तै यस्तै भिडियो ल्याउँदै गर्नेछु। यसो युट्युब हेर्नुभयो भने एक चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला। भर्खर भर्खर नयाँ भिडियोहरू हाल्दैछु, सुरु गर्दैछु। कस्तो लाग्छ, के लाग्छ कमेन्टमा भन्नुहोला। अहिलेलाई यति गरौँ, फेरि अर्को भिडियोमा यसरी भेटौँला। हवस् त, नमस्कार।